देश कुनै एउटा जाति विशेषको पेवा होइन। यो देश कुनै वर्ग विशेषको एउटा उपल्लो अभिजात वर्गको मात्रै ठेकेदारी चाहिँ होइन। यो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, संस्कृति, वर्ग, समुदाय सबैको साझा सम्पत्ति हो। हिजो एक जमाना थियो सामन्तीहरूको जमाना, सामन्ती अभिजात वर्गको जमाना थियो। सबै जात जाति, भाषा भाषी, संस्कृतिलाई दमन गरेर एउटालाई यही हो राष्ट्रिय संस्कृति, यही हो राष्ट्रिय भाषा, यही हो राष्ट्रिय पहिचान भनेर भनिएको थियो। त्यो जमाना गयो। अब हामी गणतन्त्रको युगमा आयौं। हामी एउटा नयाँ युगमा प्रवेश गर्यौं। अब यहाँको एउटा दलित पनि नेपाली हो र उसलाई त्यति नै अधिकार छ जति अरू कसै समुदायलाई अधिकार छ। यो देशका सबै भाषा भाषीलाई त्यति नै अधिकार छ जति अरूको भाषा भाषीलाई छ। एक थरी बाहुन छन्, जनजातिको निम्ति लडाईँ लड्छन्, ज्यान हत्केलामा राखेर हिँड्छन्। अर्का थरी बाहुन छन्, जनजातिलाई अधिकार दिनै हुँदैन भनेर हिँड्छन्। सबै एउटै हो। तपाईले सबै एउटै हो भन्नुभयो भने तपाईहरूले पनि अन्याय गर्नुहुन्छ। एक थरी बाहुन छेत्री छन्, संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुनै पर्छ भनेर लडाईँ लड्न फेरि जेल जान तयार छन्। मैले त अहिले भनेको छु, एक थरी बाहुन छेत्रीहरू संघीयता खोज्न खोजेका छन्, म प्रधानमन्त्री कार्यालयबाटै विद्रोह गर्नेमा छु तपाईहरूको पक्षमा। एउटै हो? एउटै होइन। विचारको कुरा, वर्गको कुरा, दृष्टिकोणको कुरा, मूल्यको कुरा, मान्यताको कुरा महत्त्वपूर्ण छ। जो उत्पीडनमा परेकाहरूको पक्षमा संघर्ष गर्छ, जसले उत्पीडनमा परेका वर्ग समुदायको हक अधिकारको निम्ति लड्छ, त्यो जनताको असली मित्र हुन्छ, जुनसुकै जातिको होस्।
नेपालका सबै जातजातिहरूलाई समान अधिकार प्रदान गर्न लडिदिनु भएकोमा धन्यवाद प्रचण्ड।
गफ गर्नेलाई सुनौ, काम गर्नेलाई।